हामी खास प्रिभ्यू गर्न आएको दाइ, सो प्रिभ्यूतिर जाऊँ दाइ। हामी अलिकति आउट अफ टपिक भएछौँ, so let's get in the topic दाइ।
सो अब नेपालले चाहिँ हाम्रो यही अस्ति भर्खर साफ U20 च्याम्पियनसिपमा दोस्रो भएको जुन थियो, पूर्णिमा राई अनि मिना देउबा अनि यो सेनु परियारहरू, उनीहरू चाहिँ अब एएफसीको Under 20 Asian Women's Cup, Women's Asian Cup जुन अस्ति खेलेको त्यो सिनियरको भयो हाम्रो साम्बाहरूले, यो चाहिँ अब 2026मा अप्रिलतिर थाइल्यान्डमा हुन लागिरहेको छ U20 Women's Asian Cup। So त्यसको क्वालिफायर्स खेल्न गइरहेको छौँ।
हामी भुटानमा छौँ अहिले।
हामी अहिले भुटानमा छौँ, ग्रुप एमा परेको छौँ हामी। ग्रुप एमा।
यो ग्रुप ए को डिस्कसन गरौँ।
त्यही ग्रुप एमा त्यही थाहा छँदैछ, हाम्रो ग्रुपमा चाहिँ होस्ट यो ग्रुप ए को चाहिँ भुटान परेको छ, अनि त्यसपछि नेपाल छ, हामी छौँ, अनि त्यसपछि तपाईँको ऊ छ, साउदी अरेबिया छ, अनि वर्ल्ड च्याम्पियन नर्थ कोरिया, वुमेन्सको अहिलेको सबभन्दा स्ट्रङ्गेस्ट युथ लेभल टिम।
लेभलको टिम।
अन्डर 17को वुमेन्स वर्ल्ड कप, अन्डर 20को वुमेन्स वर्ल्ड कप, अन्डर 17को वुमेन्स एसियन कप, अन्डर 20को वुमेन्स एसियन कप सब फाडेर राखिदिएको टिम हाम्रो ग्रुपमा परेको छ।
ओके दाइ, अब अलिकति थोरै साफ यो मोडलतिर जाऊँ न दाइ।
यो यसमा त्यो क्वालिफाई कसरी हुन्छ त्यो मोडलमा?
AFC को AFC मा ओके, त्यहाँ जाउँ दाइ।
क्वालिफाई हुनलाई यस्तो छ, आठवटा टिम, आठवटा ग्रुप छ होइन, टोटल भनेको 12वटा टिमले कम्पिट गर्ने हो त्यो Asian U20 Women's Asian कपमा। 12वटामा एउटा त थाइल्यान्ड होस्ट भएर डाइरेक्ट क्वालिफाई भएको छ। अब 11वटा स्पट चाहिँ कसरी सेलेक्ट हुन्छ भन्दाखेरि आठवटा जुन ग्रुप डिभाइड गरेको छ, त्यसको आठवटा विनर्सहरू अथवा ग्रुप टप गर्नेहरू चाहिँ पस्यो, बाँकी रह्यो तिनवटा स्पट। आठवटा सेकेन्ड प्लेस जुन टिमहरू हुन्छ, तिनीहरूमा बेस्ट ऱ्याङ्किङ अथवा बेस्ट पोइन्ट गोल डिफरेन्स के छ त्यहाँ, त्यसको टप तिनवटा टिम चाहिँ क्वालिफाई हुन्छ। यसरी 12वटा टिम चाहिँ अप्रिलमा थाइल्यान्डमा खेल्नलाई रेडी हुन्छ।
जस्तो दाइ, त्यो एएफसी पनि जित्यो भने what next? कि के सक्यो कि त्यसपछि के हुन्छ दाइ? एएफसीमा क्वालिफाई भयो, त्यसपछि एएफसी पनि जितेपछि what next?
म खासै मैले चाहिँ केही इन्फर्मेसन त्यस्तो भेट्टाइनँ, तर मेबी यो वर्ल्ड कप क्वालिफायरको लागि के हुनसक्छ कि अन्डर 20को, बट I don't know। मसँग चाहिँ त्यो इन्फर्मेसन भएन, मैले त्यो रिसर्च गरेर आइनँ, मेरो मिस्टेक भयो त्यो।
ओके दाइ, दाइलाई मैले गेस्ट बोलाएर अप्ठ्यारोमा पारेको। सो दाइ, ओके, अलिकति ग्रुप डिस्कसन गरौँ दाइ। नेपाल, भुटान, साउदी अरेबिया, कोरिया दाइ।
कोरिया।
कोरिया पनि उत्तर कोरिया दाइ।
नर्थ कोरिया।
सो, यो ग्रुपमा अलिकति छिरौँ दाइ।
नर्थ कोरिया। अब यसमा खासमा त मङ्गोलिया पनि थियो, तर उनीहरूले केही कारणवश विथड्र गरेछ अब।
ओके दाइ, मङ्गोलियाले विथड्र गर्दा नेपाललाई अलिकति फाइदा भयो कि घाटा भयो कि, त्यसको एडभान्टेज छ कि
हो, यो एउटा क्वेसन, गुड क्वेसन, किनभने अब ग्रुप ए हेर्दा नर्थ कोरिया ग्रुपमा भएपछि हामीले by default second spot best place भएर
कोचले पनि बेस्ट सेकेन्ड भनेर एएफसीमा जाने।
कोचले पनि त्यही नै भन्नुभयो। अब मङ्गोलिया रेकर्ड, ट्र्याक रेकर्ड हेर्दा त्यस्तो खासै स्ट्रङ युथ वुमेन्स टिम छैन जस्तो देखियो होइन। सो मेबी हामीले त्यसमा चाहिँ गोल डिफरेन्स चाहिँ फुटाउने, त्यो गर्ने एडभान्टेज एउटा हुनसक्थ्यो। अब एडभान्टेज त्यो भयो कि भएन, अब त्यो अब के भन्ने अब।
भनेपछि अलिकति घाटा।
अलिकति भएको जस्तो चाहिँ देखियो कि भन्ने कुरा हो।
जस्तो दाइ, त्यसपछि हाम्रो फर्स्ट गेम छ भुटानसँग होइन?
भुटानसँग अगस्त 6।
जस्तो मलाई अलिकति साउदी अरेबियाको बारेमा एकदमै जान्नु मन लागिरहेको छ कि दाइ। जस्तो मेन्स टिम हेरौँ साउदी अरेबिया होइन, अहिले रोनाल्डोहरू सबै साउदीमा आएर खेलिरहेको छ। त्यो होम, त्यो डोमेस्टिक लिगले पनि माथि असर त गर्छ, बबाल त्यो इम्प्याक्ट पार्छ होइन दाइ? जस्तो मेन्स टिम हेरौँ, वर्ल्ड कपमा वर्ल्ड च्याम्पियन अर्जेन्टिनालाई स्तब्धै बनाइदिएको टिम हो नि त दाइ साउदी।
अर्जेन्टिना। हो।
त्यस्तो स्ट्रङ टिमको वुमेन्स टिमको स्थिति चाहिँ कस्तो छ दाइ होइन? अब नेपालले खेल्दैछ।
अब साउदीको कन्टेक्समा के बुझ्नुपर्छ भन्दाखेरि साउदीले चाहिँ वुमेन्स टिम धेरै भएको छैन, 4-5 वर्ष बल्ल उनीहरू वुमेन्स टिम एक्सप्लोर गरिरहेको छ। त्योभन्दा अगाडि वुमेन्स टिम थिएन साउदीको, किनभने उनीहरूको अब पोलिसी चेन्ज भयो क्या। त्यो अब 100% इस्लामिक कन्ट्री, त्यसमा धेरै नछिरौँ, त्यो अलिकति त्यो पोलिटिकल कुरा हुन्छ, यति बुझौँ उनीहरूको थिएन। अनि त्यसपछि अब चाहिँ उनीहरूले बनाउन थालेको छ होइन।
बनाउँदा बनाउँदै त्यही भएर नेचुरली खासै स्ट्रङ पनि हुँदैन, उनीहरूले बेस क्रिएट गर्दै गइरहेको छ। अब यो भुटान र वुमेन साउदीको सँगै कुरा गर्नुपर्ने हुन्छ, किनभने यो साफ U20 भन्दा अगाडिको जुन प्रिपेरेसन क्याम्प थियो भुटानको, खासमा भुटानले प्रिपेयर त पहिले त्यो अस्ति डिसेम्बरदेखि नै हामीलाई यहाँ ड्र गरेर गएदेखि नै गरिरहेको थियो यो साफ र एएफसीको लागि।
हजुर दाइ। हजुर दाइ।
भुटानले चाहिँ त्यति बेला साउदीमा क्याम्प राखेको थियो यो साफ U20 भन्दा अगाडि। अनि त्यति बेला दुईवटा फ्रेन्डली म्याच खेलेको थियो, भुटान U20 women's team र साउदी U20 women's team. अनि एउटामा I guess 5-0 जित्यो, अर्कोमा भुटानले।
भुटानले।
अनि त्यसपछि अर्कोमा चाहिँ मेबी 3-0 हो कि 4-0 त्यस्तो के छ जितेको छ क्या। सो यिनीहरूले चाहिँ जेनरली सँगै तयारी गरेर आएको छ। अनि बिचमा U20 वाफ पनि भएको थियो जस्तो छ साउदीको, त्यसमा त्यस्तो पर्फर्मेन्स त भएन, तर जे प्रिपेरेसन मोडमा चाहिँ छ साउदी भनेर। बट बाई the by कुरा गर्नु पर्दाखेरि looking at our team maybe त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन with Saudi Arabia. Now speaking about Bhutan, जुन फर्स्ट च्यालेन्ज भनेको भुटान हो हाम्रो, हामीले जुन अगस्त 6मा खेल्न लागिरहेको छौँ। सो भुटान हेर्दै गर्दाखेरि हट एन्ड कोल्ड देखेको छ कि। सो विदिन 1 इयर हामीले भुटानसँगै यो चौथोचोटि खेल्न लागिरहेको छौँ। पहिलो हामीले डिसेम्बर कि डिसेम्बरमा होला, डिसेम्बर 2024 यहीँ रङ्गशालामा फ्रेन्डली खेलेको थियौँ, त्यति बेला 1-1 ड्र भएको छ।
साफमा दुईचोटि खेलिसक्यो।
अनि त्यसपछि यहाँ
साफमा दुईवटा खेलिहाल्यो।
साफमा दुईवटा खेल्यो, त्यसमा चाहिँ फेरि completely dominating result, game dominate गरेर 7-0 र कति 6-6 huge मार्जिनले जितेको छौँ।
dominate नेपालले। Huge margin.
त्यसमै हामीले गोल डिफरेन्स पनि बढाएको छौँ। अब नेचुरली भुटानसँग अगस्त 6मा खेल्दै जाँदाखेरि के फिल हुनसक्छ भन्दाखेरि मेबी हामीले त्यही अनुसारको फेरि त्यस्तै गर्छौँ कि भनेर। तर ट्रिक क्वेसन चाहिँ मलाई फिल भएको यहाँ के छ भन्दाखेरि एक त होम advantage भुटानको होइन, त्यसले फरक पर्छ नै।
Home advantage यस्तै।
अर्को भनेको मलाई कहाँ अब यो हो कि होइन है, मैले चाहिँ के सुन्नुमा आइरहेछ भने भुटानबाट मेरो साथीहरूले चाहिँ उनीहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि योचोटि चाहिँ अब जुन साफमा पठाएको टिम थियो त्यो मोर U20 र U17को मिक्सचर खालको टिम पठाएको थियो, मेन प्लेयरहरू U20को चाहिँ उसमा थियो भनेर। यो कन्फर्म होइन है, जस्ट स्पेकुलेसन हो।
ओके।
उनीहरूको जोर्डनमा चलिरहेको थियो एएफसी वुमेन्स, उनीहरूको ढिलो भएको थियो नि त, सो सिनियर टिमसँग थियो। अब उनीहरू चाहिँ फेरि रिजोइन गर्छ क्याम्पमा, सो मेबी त्यही भएर 1-1देखि त्यो 7-0 खालको रिजल्टको डिफ्रेन्स हेर्नु पाएको थियो मलाई। हामीले यो एकचोटि राम्ररी स्क्वाड नै चेक गर्नुपर्छ। मैले
भनेपछि हामीलाई त्यति सजिलो छैन।
अब लुक, हामीले maybe surprise of our life हामीले भेट्टाउन सक्छौँ अगस्त 6मा, because जुन लेभलको गेम मैले दशरथ रङ्गशाला म स्टेडियममै गएर हेरेको थिएँ, त्यो खालको गेम चाहिँ खेल्नु सकेको थिएन भुटान अस्ति। I think there was more quality त्यो रङ्गशालामा खेल्न आएको टिम। अनि यदि चारदेखि पाँचजना साँच्चीकै नेसनल टिममा गएको थियो भने, उनीहरू आउँछ भने it is going to make difference, किनभने सिनियर लेभल इन्टरनेसनल एक्सपिरियन्स भएको प्लेयर बोकेर आउँछ उनीहरू।
त्यो हुनेवाला छ, डोमिनेट गर्नेवाला छैन नेपालले।
अनि यहाँ चाहिँ नेपालमा खासै छैन नि त त्यो under 20, which is a good thing, किनभने हामीले यहाँ पाइपलाइन क्रिएट गरिरहेको छौँ। बट रिजल्ट वाइज चाहिँ त्यो हुनसक्छ। So Bhutan is not going to be easy, interesting match हुन्छ त्यो।
ओके दाइ, जस्तो।